घरमै बनाएको स्वादिष्ट आलु परौठा। आज चाहिँ मैले आलु परौठा बनाउनको लागि आलुलाई उसुने अनि यता आटालाई पनि मैले माडिसकेकी छु। अनि केही बेर आटालाई माडिसकेको आटालाई भिज्न दिने अनि पाकेको आलुलाई फोक्ने, फोकिसकेपछि आलु मिच्ने। अनि आलुमा मिसाउनको लागि चाहिँ मैले मसिनो गरी प्याज काटेँ, हरियो धनियाँ काटेँ, हरियो खुर्सानी अनि बन्दाकोपीलाई पनि मसिनरी काटिदिने। अनि हामीले मिचेको आलुमा थोरै बेसार राखिदिने, स्वादअनुसार नुन अनि थोरै जिरा धनियाँको पाउडर राख्ने र हामीले काटेका यी सामग्रीहरू सबै एकै ठाउँ राखेर यसलाई मिचिदिने र सुगा रोटी बेले जस्तै गरेर बेलिदिने। अनि यसमा त्यो छोप राखिदिने अनि तावामा घिउ राखेर ग्यास सानो गराएर फर्काई फर्काई पकाउने। यसरी पकाइसकेपछि हाम्रा परौठा तयार भए। अब खाने, जेसँग खाँदा पनि हुन्छ है, चटनी।